संसद त हर्क साम्पाङै छ जस्तो लाग्छ क्या कहिले कहिले त।
हो,
आज हर्कजी के गर्नुहुन्छ भन्ने जस्तो लाग्छ। धरानको जनताले ठिक गरे के गरे लाग्छ यहाँनिरबाट जाउँ त।
होइन त हर्क साम्पाङले अहिले जे होस् अहिलेको माहौलमा हर्क साम्पाङलाई जिताएर राम्रो गरे, राम्रो गरे।
राम्रो गरे, धरानको जनताले ठिक गरे।
हाम्रै कङ्ग्रेसकै पनि एकजना जित्नु भएको 39 पुग्ने रहेछ होइन, 39 पुग्यो भने यही नै अवस्था त हो नि, होइन।
ए
तर हर्क साम्पाङले नजितेर उहाँका अरू मानिसले जितेको भए पनि संसद चाहिँ गतिशील नहुने रहेछ। र मलाई
उहाँ जितेर ठिक भयो। उहाँको भूमिकालाई अहिले कसरी हेर्नु भएको छ संसदमा? धेरैले के भन्छन् भने उसले कामै पाएन, 100 दिन पुगेको संसद अवरोध गर्यो, सभामुखले समेत भन्नुभयो तिमी धेरै गरेन खबरदार चेतावनी।
होइन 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 यसो छ, संसदमा उहाँले उठाएका तर्कसँग कुरा गर्ने हो नि हामीले त रङ्ग, रूप, जात, धर्म, योग्यता अनि पार्टीको राजनीतिक आस्था हेर्ने होइन। उहाँले संसदभित्र बसेपछि all parliamentarians are equal and they have to follow the parliamentary rule and regulation, होइन, सबै नियमावली मान्नुपर्छ। त उहाँले अस्तिको दिन सोधिदिनु भयो नि त, मलाई तपाईँले अमर्यादित भन्दै गर्दा स्वयं सभामुखले प्रधानमन्त्रीलाई मर्यादामा राख्न सक्नुभयो कि सक्नु भएन, होइन त?
हो त, रुलिङ गर्नुभयो भनेर भन्नुभयो नि उहाँले।
त हामीले पनि।
सुकबहादुर बुवा सेवारो
सेवारो भिडियो हेरे
भिडियो हेर्नुभयो तपाईँले? मिनबहादुर विश्वकर्मा काङ्ग्रेस नेता धरानकै मिन विश्वकर्माज्यूले पहिले चाहिँ हर्क साम्पाङ धरानका लागि चाहिँ ठिक छैन भन्ने मान्छे अहिले एकाएक हर्क साम्पाङ भएर मात्रै संसद गतिशील छ। यदि हर्क साम्पाङको ठाउँमा काङ्ग्रेसकै सांसद आएको थियो भने पनि यो गतिशील हुन्थेन भनेर उहाँले चाहिँ एउटा बोलिसक्नुभयो नि।
बोलिसक्नुभयो।
यो खास कुरा किन अहिले हर्क साम्पाङलाई पत्तायो त मिन विश्वकर्माले?
अब किनभने हर्क साम्पाङले सही जायज कुरा ल्याए के पोइन्टको उपर नियम कानुन सम्बद्ध हर्क साम्पाङको छ। अहिले जो सदनमा न कहीँ पनि भाषण बोल्दा पनि कानुन सम्बद्ध बोलिरहेको छ।
सदनमा।
त्यही कारणले अब राम्रोले राम्रो भन्नु चाहिँ सक्नु पर्यो। मिन विश्वकर्माज्यूले राम्रै बोल्यो, त्यो बोल्नुपर्ने त्यही नै हो। सायद जय जय बोलेको छन्।
हिजो हर्क साम्पाङलाई किन रङ देखे, अहिले हर्क साम्पाङलाई किन पत्तायो त मिन विश्वकर्मालाई?
अनि यो
हिजो उहाँले पनि विरोध त खुब गर्नुभयो नि, हर्क साम्पाङको विरोध नगरी उहाँलाई चित्तै बुझ्दैन थियो भन्ने पारामा पनि पुगिसक्नु भएको थियो।
गरेको उहाँ थियो। यसो के राम्रो चिज चिन्नु, बुझ्नु, जान्नु धेरै समय लाग्छ। अब मान्छे कोही आफ्नो ट्यालेन्ट हुन्छ, उनीहरूले धेरै मान्छे एउटा एक दुई शब्द बोल्दै चिनिहाल्छन्, कोही ढिलो बुझ्ने हुन्छ। राम्रो चिज, राम्रो शब्द, राम्रो चिज गर्नु त जस्तै मान्छे तपाईँ जिन्दगी बनाउनु हुने त्यो मास्टर डिग्री पढ्नुको लागि त समय लाग्छ नि, त्यस्तै हो। राम्रो मान्छे चिन्नु समय लाग्छ, त्यो समय लागेको हो। अब चिन्यो, अब विश्व हाम्रो विश्वले चिनिसक्यो नि। विज्ञान सधैँ मैले पहिले पनि बोलेको थिएँ, विज्ञहरूले त पहिले नै, विश्वले त पहिले नै चिनेर हर्कले त के एवार्ड दिइसके अवस्था छ नि त, हो।
वर्ल्ड रेकर्ड बुकमा चाहिँ नाम लेखिसक्नु भयो।
नाम लेखिसके मान्छे हो नि त। अनि त्यसै दियो होला र। अब त्यति बेला त त्यो ट्यालेन्टहरूले त पहिले चिनिसक्यो। अब हाम्रो नेपाल जस्तो को मान्छेले भर्सक साम्पाङ नचिनी नै मरिसक्छ पनि, चिन्नु गाह्रो पर्छ। राम्रो काम गर्ने, राम्रो शब्द, जुनै पनि राम्रो काम गर्नुको लागि, राम्रो हुनुको लागि समय नै लाग्छ।
भनेपछि हर्क साम्पाङ नचिन्ने मान्छे नचिनेरै मर्न सक्छ भन्ने।
नचिने नै जान्छ, विरोध गर्दा गर्दै त्यसै जान्छ। त्यो साम्पाङभित्रीको के छ, उसको शब्दभित्री के छ, साम्पाङले बोलेको शब्दभित्री चाहिँ के छ भन्ने चाहिँ नबुझी विरोध गर्ने र त्यो विरोधमै बिचरा चिच्चाएरै धुलिन्छ, मर्छ। यो पनि धन्न बुझेछ मिनज्यूले, धन्यवाद। साम्पाङको गुणगान बुझेछ।
हिजो त्यही मिन विश्वकर्माज्यूले चाहिँ धराने जनताले मेयर चिन्न जानेन, मेयर चिनेन, चिन्न जानेन, धरान धाराशाहीमा पारो, धरानलाई अराजकतामा लगो भन्ने मिन विश्वकर्माले आज हर्क साम्पाङलाई एकाएक संसद गतिशील बनाउनुमा चाहिँ हर्क साम्पाङको ठुलो कुरा छ हात छ भन्छन् नि।
4 वर्ष अब मेन विश्वकर्मा केही मन्त्री पनि भएको मान्छे त उहाँले त बुझ्नु चिन्नु 4 वर्ष लाग्यो, 4 वर्ष भयो नि त।
4 वर्ष लाग्यो उहाँले त, अरू त चिन्नु गाह्रै पर्छ। साङपाङको शब्द के बोल्नु खोजेको गहिरिएर सोचेर मात्रै जवाब दिनुपर्ने हुन्छ, त्यस्तो खालको बोल्छ। तर मान्छेले त खारो खाडिरी शब्द बोल्यो भन्छ नि, तर त्यो भित्री छ उसको गुणगानहरू, त्यो बोलीको वचनको है। मलाई लाग्छ अब मन्त्री जस्तोले त्यो चिन्नु 4 वर्ष लाग्यो, अरू त नचिनी मर्छ,
विरोध गर्नेले चिन्दैनन्।
चिन्दैन, थाहै छैन, हावैमा अहिले विरोध गर्यो होइन। अब बिना कानुन बिना उसमा अहिलेको जो सदनको अवरोधको कुरोमा सदनको साङपाङले अवरोध गरेको होइन नि। साङपाङले त यति मात्रै भनेछ, हाम्रो नेपालको 3 करोड जनताको हाम्रो प्रधानमन्त्रीज्यू बालेनज्यूले उहाँले सम्बोधन गर्नुपर्छ होइन, ऊबाट मात्रै हुनुपर्ने कुरा होला होइन, ऊ आउनुपर्छ भन्ने त हो नि। किन आएन हाम्रो प्रधानमन्त्री, केमा हामीसँग नाराज छ, किन के गुना के आउनु सक्दैन भन्ने कुरो त हो नि। गुनासो त पखाएको, विरोध गरेको छैन, उफ्रेको त छैन है।
तर हर्क साम्पाङलाई सभामुखले कारबाहीको चेतावनी दिनुभएको छ नि, कारबाही होला, निलम्बन होला, निलम्बनको चेतावनी छ नि।
पहिले कुरो त्यो हाम्रो अब सभामुखज्यू भनेको पहिले त पार्टीको दम्बमा बोल्दैछन्, दोस्रो कुरो कानुनै थाहा छैन। आजसम्म मलाई त्यहाँ बोल्दैमा सभासदहरू निलम्बित भएको भन्ने सुनेको पनि छैन, कानुनमा पनि छैन। कुन कानुनमा कति धारा नम्बरमा निलम्बन सभासदले गर्नु भन्ने लेखेको छ, कानुनै नपढी हावामा
होइन, सभामुखले कानुन पढ्नु भएको छैन नि त, कानुन जान्दैन।
कानुन पढेको भए यो शब्दै बोल्दैन नि। सभामुख भनेको के अरे पहिले कुरो त त्यो पार्टीको दममा बोल्दैछन्, ऊ पार्टीको दममा होइन, ऊ
भनेपछि तपाईँको आरोप पार्टीको दममा स्वतन्त्र छैन अहिले सभामुख।
पार्टीको दममा बोल्दैछन्। त्यो हेपैमा सानो 1-2 सिट 3-4 सिट मात्रै हुने हेपैको दममा बोल्दैछ। पहिले कुरो सभामुख सबैको हो। पहिले कुरो के अरे गल्ती छ भने त्यही पार्टीको सभामुख हुनै सक्दैन, त्यहाँ बिमा के कानुन विपरीत छ। त्यही पार्टीको सभामुख हुँदैन, अर्कै हुनुपर्ने हुन्थ्यो, अर्को हुनुपर्थ्यो। सभामुख त्यही पार्टीको, त्यो मन्त्री त्यो हुँदैन थियो, त्यो थाहा छैन ऊ। अनि कति नम्बर के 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 रिपोर्ट के अरे बोल्नु पाइँदैन सभामुखमा, बोल्नुको लागि बनाएको। उसले प्रधानमन्त्री आएन, प्रधानमन्त्रीले ल्याऊ उभिएको हामीले हुँदैन मान्दैन भन्नु पाइँदैन। प्रधानमन्त्रीले गल्ती गरेको छ अनि त्यही कारणले प्रधानमन्त्रीको ठुलो भुल गल्ती हुन कारणले सभामुख पनि अप्ठ्यारो परेको हो मेरो बुझाइमा।
भनेपछि सभामुख दलको हुनुपर्छ कि स्वतन्त्र हुनुपर्छ त?
स्वतन्त्र अरूको अरू पार्टीको हुनुपर्छ, त्यो दलको त्यही मन्त्री प्रधानमन्त्री त्यही के अरे गृहमन्त्री मिल्दैन कि। तर यहाँ त के अरे बलमिची गरिरहेछ,
बलमिचाइको सभामुख हो।
त्यसले गर्दाखेरि सभामुखले त्यो दम्ब मात्रै बोल्दैछ। पहिले कुरो उसले थाहा छैन कि सभामुख सबैको लागि हो, प्रधानमन्त्री पनि सबैको लागि हो। त्यो प्रधानमन्त्री उसकै पार्टीको लागि मात्रै भनेर के अरे नआएको होला, अरू त्यहाँ त सबै आउँछ।
हर्क साम्पाङले पर्चा पम्पलेट सहित चाहिँ विरोध गर्यो भनेर चाहिँ उहाँको भनाइ छ, त्यो चाहिँ अश्लील भयो भन्ने कुरो छ।
अनि पर्चा पम्पलेट त के विरोध, सही विरोध हो। पहिले बोल्ने मात्रै त के प्रमाण त पर्चासँग त के अरे प्रमाणसहित त विरोध हो नि त। उसको विरोध के हो त? प्रधानमन्त्रीले गल्ती गरेको बापत के अरे बाध्यताले विरोध गर्नु परेन। प्रधानमन्त्री स्वयं आफ्नो के अरे सभासदहरूकोमा सम्बोधन गर्नु आइदिएको भए यो शब्द निक्लिन्थ्यो। गल्ती त प्रधानमन्त्रीले गरिरहेछ नि, प्रधानमन्त्री किन आउँदैन त?
प्रधानमन्त्रीको गल्ती कसरी भयो त?
तपाईँको कानुनमा विधानमा बैठकमा 3 दिन लगातार तीन खेप आएन भने स्वतः के लिलाम हुन्छ प्रधानमन्त्री। कोही पनि सभासद होस् बैठकमा 3 खेप अनुपस्थित भयो भने त्यो सो कानुन त्यो विधानहरूले खारेज गर्छ।
होइन, सभामुखले दफा पल्टाउनु भएको छ, यो कारणले चाहिँ प्रधानमन्त्री आउनु सक्नु भएन।
अनि त्यो उनी कानुन लाग्ने दफा त बताउनै बताउँदैन त, उसले बचाउने दफा मात्रै बताउँदैछ त।
सभा के अरे प्रधानमन्त्री आएन भने अर्को
भनेपछि प्रधानमन्त्रीलाई कानुन लाग्ने दफा बोलेको छैन सभामुखले।
बोले, त्यो लुकाएर त्यो बोलिरहेछ। त्यो प्रधानमन्त्री आइपुगेन, अब आउनु सकेन भने अर्कोले सञ्चालन गर्नु सक्ने लेखिएको छ भनेर भन्छ। प्रधानमन्त्री 3 खेप 4 खेप नआउँदा के हुन्छ कानुन त्यो किन पढ्दैन? त्यो पढ्नु पर्यो नि। त्यो अब त्यहाँ खडा गरेर सभासदहरू आएकै 2 महिना 3 महिना भइसक्यो, अब कहिले बैठकमा उपस्थित हुँदैन। अनि त्यसको मतलब के छ त?
होइन, प्रधानमन्त्री आइराख्नु पर्दैन, बोलिराख्नु पर्दैन, नबोली काम गरिराखेको छ भन्ने भन्नुभएको छ नि त।
कसले थाहा त्यो नबोली पाउँदा राति काम गरेको कसले देख्छ? खोलाको गीत कसले सुन्छ? रातिको गीत खोलाको गीत रातिको काम कसैले देख्दैन। उसको घरभित्र काम गर्छ गर्दैन के पत्ता? त्यो मुखले त्यो भनेर हुन्छ के हो त्यो? सबै सभासदकोबाट पारित भएर काम गरेको काम हो त्यो कानुनी काम, सम्पत्ति, कानुन सम्पत्ति।
तपाईँले हेर्दाखेरि हर्क
घरभित्र के गर्छ गर्दैन के पत्ता?
हर्क साम्पाङ रङ छ कि सभामुख रङ छ त? तपाईँ के भन्न चाहनुहुन्छ?
सभामुख पनि रङ छैन, सरकार भनेर रङ प्रधानमन्त्री नि ऊ उपस्थित नभए कारणले यो उच्चारण शब्द उठाउनु पर्यो नि। बाध्यताले जनताले, सभासदहरूले, यहाँहरू जनताले, 3 करोड जनता छ नि त। अब सबैले देखिरहेछ। अब प्रधानमन्त्री अप्सन आउनै नआउनुको कारण के? उसले भोलि त्यो कारण बताउ भन्ने हुन्छ, जनता उठ्छ। सभासदहरूले नउठाला, बाहिर 3 करोड जनताले उठाउँछ। अहिले देखिरहेछ गल्ती त प्रधानमन्त्रीले गरिरहेछ हो। त्यो उपस्थितै नहुने सभा किन हाल्नु?
भनेपछि यो संसदमा अहिले हर्क साम्पाङको नि गल्ती छैन, सभामुखको पनि गल्ती छैन, गल्ती चाहिँ प्रधानमन्त्रीको भन्नुभएको तपाईँले?
प्रधानमन्त्रीले गर्दा भयो। प्रधानमन्त्री चुप लाएर सम्बोधन गरिदिए अब भइगयो होइन।
किन बोल्न चाहँदैन त प्रधानमन्त्री संसदमा?
अब त्यो गहिरिएर त्यो अर्कै कुरो हो, भोलि बम फुट्ला। यस्तो खालको चटक चुतिया हुन्छ नि, कोही न कोहीले उठाएको छ, कोही विदेशीसँग केहीसँग त्यो बोकिएको छ, अनि घमण्ड एक दिन फुट्छ। जस्तै शेरबहादुर देउबा र के अरे केपी ओलीको बम फुटे, यसको पनि फुट्छ, धेरै जाँदैन। तिनीहरू पनि दुईटैको दममै केपी ओली र शेरबहादुर थियो नि त। अनि के भयो? उनीहरूको घमण्डले भएको हो नि त। अब त्यही स्वयं केपी ओलीकै कदम उठाए यो बालेनले पनि, यो पनि फुट्छ यसको पनि बम।
केपी ओलीको कदम त हर्क साम्पाङले उठायो भनिरहेछ तपाईँले।
हर्क साम्पाङले त उसले त माग गरेको कानुन सम्बद्ध, ओ प्रधानमन्त्री आउने नआउनुको त कति कानुनमा छ त, त्यो हेरौँ त, के अरे विधान पल्टाएर हेरौँ त, 3 खेपसम्म उपस्थित भएन भने स्वतः खारेज हुन्छ। कानुन छ कि छैन उसको लागु। प्रधानमन्त्री भयो भने त्यो पुरा नवाब हो। प्रधानमन्त्री जनताको सबै 3 करोड जनताको हाम्रो अभिभावक हो।
होइन, यतिखेर त 3 पटक भन्दा बेसी भइसक्यो त प्रधानमन्त्री उपस्थित नभएको त।
अन्त 3 पटक लगातार उपस्थित भएन भने कानुनमा स्वतः खारेज हुन्छ। त्यो यो किन भन्दैन सभामुखले? अरू धम्की दिन्छ सभामुखले, त्यो रिसले धम्की दियो।
श्रम संस्कृति पार्टीका संसदहरू निलम्बित हुन्छन् त।
रुलिङ प्रधानमन्त्री ल्याउन सक्ने क्षमता हुनु पर्यो, रुलिङ गर्नु सक्नु पर्यो। असफल भयो त्यही प्रधानमन्त्री ल्याउन नसकेपछि सभामुख असफल भयो। मेरो तर्फबाट प्रधानमन्त्री त खारेज भइसक्यो। 3-4 त्यो बैठकमा आउने नआउनेको लागि किन प्रधानमन्त्री? उसले त बैठक बसाउने, कोही सभासदहरू अब्सेन्ट होला तिनीहरू किन आएन, एक्सन लिने, तपाईँहरू आउनुहोस् बैठकमा।
तर कुर्सी त खाली नै हुन्छ नि, पुरानो भन्दा नयाँ संसदहरूको कुर्सी खाली देखियो नि संसद भवनभित्र।
अब त्यही त छ। अब प्रधानमन्त्री नआएपछि अरू त झन् के घरमै बुढीसँग अँगालो मारेर बस्यो भइगयो नि। प्रधानमन्त्री उसको बुढीसँग अँगालो गरेर बसिरहन्छ भने अरू पनि बस्छ नि। जस्तै अभिभावकले गर्ने त्यही गर्ने हो नि त।
छोराछोरीले त्यही गर्ने।
छोराछोरीले बाँदरको बच्चा के जन्मिने सदा आमाले रुख चढ्छ, ऊ रुख चढ्छ, त्यस्तै हो नि। अब प्रधानमन्त्रीले त्यही सिकाइरहेछ, अनि अरूको दोष किन? पहिले कुरो त प्रधानमन्त्रीको दोष छ। बैठक किन राख्नुपर्ने, सदन किन चाहियो? सदनै खारेज गरिदियो बैठकै नआउने भने त्यो के को लागि सदन, त्यो सभा होल?
त्यहाँ हो नि जति निर्णय गर्ने त। आफू चाहिँ बुढीसँग अँगालो मारेर गयो भने अरू पनि अँगालो मारेर बस्छ नि, अनि एक्सन गर्नु सक्छ? तिमी आएन, एब्सेन्ट भयो, तपाईँ सभासद, तपाईँले कानुन लाग्छ भन्नु सक्छ? अब आफै आफै अभिभावक बलियो हुनु पर्यो, सही हुनु पर्यो।
भनेपछि यतिखेर हर्क साम्पाङज्यूले प्रधानमन्त्री आएर सम्बोधन गर्नुपर्छ, जनताको समस्या, जनताको आवाजलाई के हो कसो हो कुन तरिकाबाट जाने भन्ने कुरो चाहिँ गर्नुपर्छ भनिराख्दाखेरि सत्ता पक्षको सांसदै हर्क साम्पाङमाथि पाखुरे सुर्किन्छ नि, किन त यो?
अब तिनीहरू त अन्धा हो, कानुनै थाहा छैन। अब मूल के अरे मूल अभिभावकै नआएपछि दिनु त जाँदै सभा बैठक बस्दै जाँदै अनि के कोही मतलबै भएन नि त। अब उसले सभा के अरे साम्पाङज्यूले त भनिसक्यो नि, आफ्नो बिहेमा अर्को पठाइदिने, बिहे बेहुली अर्को मान्छ, बेहुलीले मान्छ,
आफ्नै बिहामा अर्को बेहुला चाहिँ हुँदैन भन्ने।
अनि त्यो हो नि त अहिले यो बेहुलीले मान्छ त, कुरा त यसरी जान्छ नि।
भनेपछि आफ्नै बिहामा अरू बेहुला पठाएर हुँदैन भन्ने कुरो ठिक छ।
अनि कसरी त्यो बेहुलीले मान्छ त? अनि त्यही आयो। त्यही कारणले त्यहाँ प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्री बेगर नहुने कुरा होला। प्रधानमन्त्रीले सही गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले त्यो मुख्य मुख्य कुरो अरूले सही गरेको भरे प्रधानमन्त्रीले जिम्मा लिन्छ। कतिको ज्यानको मुद्दा होला, के होला, त्यो के अरे प्रधानमन्त्रीको नाममा मैले सही गरिदिएँ भने त्यो प्रधानमन्त्रीले एक्सेप्ट गर्छ?
भनेपछि संसद फेस किन गर्न सक्दैन त बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले?
अब यो त के छ भने नि, कुनैले उचालेको हो, यसरी चटक चुतिया बन्छ नि। यिनीहरू आफ्नो खुट्टा आफ्नो दिल दिमागले के अरे बल बुद्धिले चलेको छैन, अरूले चलाइराखेको छ। अब एउटा शङ्कास्पद यो छ, किनभने ऊ नेपाल देशकै हो, प्रधानमन्त्री हो भने देशको लागि मायाले देशको लागि बोल्नु, देशको लागि गराउनु पर्छ। सभासदहरू तपाईँहरू अब यो गर्नुपर्छ, देशको लागि यो सल्लाह हुनुपर्छ, सभासदहरूले तपाईँहरूको कुरो चाहना राख्नु भनेर पो त्यहाँ सम्झौता गर्नुपर्ने होइन, सम्बोधन गर्नुपर्नेमा आउनै आउँदैन भनेपछि उसले के सभासदहरूसँग रिसी बिन आएको हो के? अनि सबैले शङ्का त उत्पन्न हुन्छ, अनि चिडिनु स्वाभाविक हो। अब सबैले भन्यो सभामुख के अरे रुलिङ गर, के अरे प्रधानमन्त्रीले ल्यायो, अब पक्रेर बोकेर ल्याउनु त सकेन उसले त, भन्नु त वचनले, मान्छे हो भने वचनले हुन्छ नि, बोलीले हुने हो नि, शब्दले हुने हो नि त। अब ढुङ्गा मुढा भए पो बोकेर ल्याउने, मूर्ति भए पो बोकेर ल्याउँछ सभामुखले, अप्ठ्यारो कुरो। अनि सभामुख पनि रिसिने चिडिने भयो, अब सबै सभासद चिडिने नै भयो, त र म त्यो अवस्था छ। अब त्यो जुन चाहिँ महारानी छ भने मात्रै मौरी बस्छ नि त,
भनेपछि
रानी छैन भने मौरी बस्ने बस्दैन, रानी मर्यो भने सबै टोकाटोक भएर खत्तम हुन्छ त्यो मौरी। अहिले त्यो स्थिति पुग्यो।
भनेपछि मान्छेहरूले चाहिँ के भन्छन् भने, विशेष गरेर सत्तापक्षका समर्थकहरूले के भन्छन् भने, हर्क साम्पाङ जस्तो बौलाएर कराएर होइन, हाम्रो बालेन शाह प्रधानमन्त्रीज्यू नबोलिकन काम गर्छन्, काम गर्न देऊ, हर्क साम्पाङ विरोध नगर भन्छ।
के गर्दैछ त काम यो गर्छ भन्ने त हुनु पर्यो नि त। आपत्ति यो काम भनेको सभासदहरूले पारित गरेर सबैले पारित गरेर लगेर काम गर्ने हो। त्यो उन खुसीले के गर्छ कि गर्दैन, त्यो कहीँ हुन्छ? किन सभा राख्नु त्यसो भए? उसले घरमै गर्ने हो भने हुने हो भने सभासद सभा त्यत्रो किन चुनाएर राख्नु? कति कति सौ छ उनीहरू, 21 82 होइन?
हर्क साम्पाङले विरोध गरौँ, काम गर्नै दिएन भन्छ नि त।
काम त काम पारित गरे पो काम गर्छ, केही सभा बैठकबाट पारितै भएको छैन, बसेकै छैन, के काम गर्छ? यो पारित गरेर अनि पो गर्ने त। त्यो घरमै बस्ने भने प्रधानमन्त्री किन चुन्नु, सभासद किन 200-300 चुन्नु, एक्लैले गर्ने भए किन चुनी बस्नु?
त्यो राजा ज्ञानेन्द्र लिएर राखे भएको नि। त्यसो भए किन यो लोकतान्त्रिक बन्यो? लोकतान्त्रिकको खिल्ली उडिरहेछ।
भनेपछि अहिले संसद भवनले लोकतन्त्रको खिल्ली उडाएको हो।
खिल्ली त भयो नि। अब त्यो संसद त उसको अपहेलन गरेपछि उसको पनि हेलन हुन्छ नि। जस्तै मैले अपहेलन हेलन गरेँ भने अब मेरै घर बिग्रिएन, उसको घर हो नि भयो। अहिलेको प्रधानमन्त्रीको त त्यो सबै घरको उसको सबै त्यो खाम्बाहरू भयो, तिनीहरू हो नि त। त्यो सभासदहरूको निर्णयबाट सबै के अरे यो हुनुपर्छ भने सबैको पारित भएपछि पो कुनै काम पनि गर्ने हो त।
सत्ता पक्षले किन दबाब दिँदैन त? तपाईँ चाहिँ संसद भवन आउनै पर्छ भनेर किन दबाब दिँदैन त सत्ता पक्षले?
सत्तापक्षले अब किन दबाब दिन्छ त? त्यसै गाह्रो परिरहेछ हो। अब चेतना खाँदैछ, बालेन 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 भन्थ्यो नि, बालेनको पार्टी पनि होइन, बालेन त्यहाँको सदस्य पनि होइन, त्यसै भाग्यले प्रधानमन्त्री भएको हो। भरे बालेनले त्यो उताबाट पार्टी पनि छैन कि त्यो नियममा गयो भने फेरि बालेन फेरि झोक्कर भन्नु पर्ला। बालेनको पार्टी होइन नि त, ऊ त्यहाँको सदस्य पनि थिएन नि त। एकैचोटि प्रधानमन्त्री भएको होइन, पाउँछ त्यो रुल यस्तो पनि हुँदो रहेछ त। कति साल सदस्य बसेर त्यहाँबाट गएर के मन्त्री अनि प्रधानमन्त्री हुनेमा थापाकै ल्याएर के मूर्ति जस्तो राखेपछि त्यो मूर्ति जस्तो बस्छ नि। अब केही आउँदैन बिचरा, बोलौँ भने के बोलौँ।
भनेपछि अहिले अब कांग्रेस नेता मीन विश्वकर्माले जस्तै हर्क साम्पाङलाई चिन्न नेपाली जनता र राजनीतिज्ञहरूलाई कति लाग्ला?
यो भीमले के अरे म त्यो मनी पहिले अब प्रधानमन्त्री पनि भएको, के मन्त्री पनि भएको हो नि त।
मन्त्री पनि भएको हो।
अब अहिले चिन्यो र ठिकै कुरो, राम्रै कुरो हो। साङपाङ हाम्रो त्यहाँको रिपोर्ट गर्ने बोल्ने नभए नि अन्धकार हुन्छ यो सभा, अन्धकार माया हुन्छ,
हर्क साम्पाङ नभए संसद अन्धकार हुन्थ्यो
अन्धकार हुन्छ। अब त्यहाँ बोल्ने नबोल्नेमा त्यो लाटो हो कि क्या, कोही पनि बोल्दैन।
होइन? प्रतिपक्षको दमदार प्रस्तुति चाहिँ हर्क साम्पाङले दियो भन्छन्, तर सङ्ख्या सिटको आधारले हेर्नेमा त काङ्ग्रेस एमाले होला नि त, किन बोल्दैनन् त?
काङ्ग्रेस एमालेको उनीहरू बिचरा बोल्ने क्षमतै छैन। पहिले कुरो उनीहरूको अध्यक्षहरू ढल्यो, अध्यक्ष नै छैन, पार्टीको अध्यक्ष नै नभएपछि उनीहरूले पावर आउँदैन क्या। उनीहरूले त्यो आफ्नो मानसिकतामा दबाब पऱ्यो। बोलौँ भने अब अध्यक्ष पनि छैन, आफूमाथि कोही आयो भने जवाबदेही मान्छे छैन। एमालेको, काङ्ग्रेसको, माओवादीको त्यस्तै भइदियो नि त। माओवादी त्यो प्रचण्ड अब सबै उसको पहिलेको उसको क्रियाकलापले आफै बोल्नु सकेको छैन, होइन। अनि बोल्नु सक्ने क्षमता भएको वान साङपाङ मात्र हो। अब साङपाङ पनि नबोलेको भए त्यो अन्धा हुँदैन त, अन्धकार हुँदैन थियो त्यो। अब जसो भए हो, नबोली मूर्ति जस्तो बस्थ्यो होला अनि छुट्थ्यो होला। मन्त्री आएन जाउँ है भन्यो हुन्छ होला। कमसेकम साङपाङले प्रधानमन्त्री हुनुपर्छ, आउनुपर्छ, यहाँ अन्धकार माया भयो, मन्त्री आओस् उज्यालो गरिदियोस् भन्ने त हो। त्यो भन्नु नपाउनु। पहिले कुरो प्रधानमन्त्री के नआएको, प्रधानमन्त्री नआएकोले गर्दा यो सबै यो झमेला आयो, समस्या आयो। समस्याको सबै जिम्मा प्रधानमन्त्रीले बोक्नुपर्छ, जवाबदेही प्रधानमन्त्री नै हुनुपर्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा के भन्नु, प्रधानमन्त्रीज्यूले यो किनकि कहीँ विदेशी इसारामा अप्ठ्यारो पर्यो होला, तर जे जसो होस् 3 करोड जनताको अहिले हाम्रो सरकार बन्नु भएको छ, अभिभावक गर्नुपर्छ। त्यो बुझेर सभामा चाहिँ आइदियोस्, सम्बोधन गरिदियोस् भन्नु चाहे। सेवारो।